र छैटौं अनुसूचीको जुन विरोध गरियो 2007मा है।
छैटौं अनुसूची दिवस भव्यताका साथ मनाइने, गोर्खा जातिमा उम्केको माछा ठूलो उखान सार्थक भएको गोरा मुक्ति मोर्चाको दाबी। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमोले वर्तमान समयमा गोर्खा समुदायका लागि भारतको संविधानको छैटौं अनुसूची उम्केको माछा ठूलो भएको ठहर गरेको छ। 2007-2008मा सुवास घिसिङले ल्याएको छैटौं अनुसूचीको चर्को विरोध गर्दै गोर्खाल्याण्ड नै ल्याउँछौं भन्दै आन्दोलन गर्नेहरूकै कारण आज पहाडमा जीटीए जस्तो थोत्रो र असंवैधानिक व्यवस्था भित्रिएको र बाह्य अतिक्रमण तथा जातीय एकतामाथि ठूलो खतरा बढेको गोरामुमोको ठहर छ। गोरामुमो खर्साङ ब्रान्च कमिटिका प्रचार सचिव भूपेन गुरुङद्वारा जारी विज्ञप्तिमा भनिएको छ, 2007मा छैटौं अनुसूचीको विरोध गर्दा सुवास घिसिङभन्दा बढी जान्ने बुझ्ने बनेर आन्दोलन गर्नेहरूकै कारण आज हाम्रो माटोमा बाहिरी अतिक्रमण अत्यधिक बढेको छ। हाम्रो जातिलाई फुटाउने र तोड्ने षड्यन्त्रहरू निरन्तर चलिरहेका छन्। यो सबै छैटौं अनुसूचीको विरोधको परिणाम हो। गोरामुमोले हरेक वर्ष झैं यस वर्ष पनि डिसेम्बर 6 लाई छैटौं अनुसूची सम्झौता दिवसका रूपमा भव्यतापूर्वक मनाउँदैछ। दार्जीलिङ, खर्साङ, कालेबुङ र मिरिकमा विभिन्न कार्यक्रम आयोजना गरिँदैछन्। खर्साङमा भने गोर्खा जनपुस्तकालय प्राङ्गणमा विशेष कार्यक्रम हुने भएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, भारत सरकारले गोर्खाहरूको राजनीतिक समस्या समाधानका लागि सरकारी वार्ताकार नियुक्त गरेको छ, तर गोरामुमोको स्पष्ट अडान छ। गोर्खा जातिको माटो र पहिचानको सुरक्षा गर्न छैटौं अनुसूचीभन्दा तलको कुनै पनि व्यवस्था हामी कदापि स्वीकार गर्दैनौं। भूपेन गुरुङले सबै गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई कार्यक्रममा उपस्थित भई सुवास घिसिङले छैटौं अनुसूची किन स्वीकार गर्नुभएको थियो र त्यसको औचित्य के थियो भन्ने विषयमा छलफल गर्न आग्रह गरेका छन्। Bureau report, Rajesh Joshi, Darjeeling.
नमस्ते, जय गोर्खा। र वर्तमान हाम्रो पहाडमा अनि गोर्खा जातिमा है छैटौं अनुसूची चाहिँ एउटा उक्ति छ हाम्रो जातिमा, उम्केको माछा ठुलो भन्ने है। यो उक्ति अथवा यो भनाइ चाहिँ एकदमै है व्यावहारिक अथवा चरितार्थ भएर गएको छ है। र छैटौं अनुसूचीको जुन विरोध गरियो 2007मा है, र छैटौं अनुसूचीको विरोध गरेको फलस्वरूप है अनि त्यस्ता 2007मा सुवास घिसिङभन्दा जान्ने र बाठे हाम्रो पहाडको कतिपय व्यक्तिहरू अगाडि आएर छैटौं अनुसूचीको विरोध गर्दै हामी गोर्खाल्याण्ड नै ल्याउँछु भन्ने धाक दिएर आन्दोलन गरे र त्यो आन्दोलनको फलस्वरूप अथवा छैटौं अनुसूचीको विरोधको फलस्वरूप एउटा जीटीए जस्तो थोत्रे असंवैधानिक व्यवस्था पहाडमा भित्रायो। र जबदेखि पहाडमा जीटीए भित्रियो तबदेखि हाम्रो जातिमाथि अनि हाम्रो भूभागमाथि बाह्य अतिक्रमण एकदमै बढेर गयो है। र हाम्रो जातिलाई तोड्ने, हाम्रो जातिलाई फुटाउने थुप्रै षड्यन्त्रहरू भयो र अझ यो षड्यन्त्रहरू भइ नै रहेको छ। र यो सबै चाहिँ छैटौं अनुसूचीको विरोधको एउटा फल आज हामीले भोग्न परिरहेको छ। र आज पनि भारतको केन्द्र सरकारले एकजना मध्यस्थकर्ता है नियुक्ति गरिएको छ। हामी गोर्खा जातिको एउटा राजनीतिक समाधानको निम्ति अब जुन मध्यस्थकर्ता नियुक्ति गरेको छ, मध्यस्थकर्ताले अब बङ्गाल सरकारसँग अब तालमेल मिलाएर बात गर्छन्। हाम्रो कतिपय दार्जिलिङ कालिम्पोङ पहाडमा भएको गोर्खा जातिको राजनीतिक समाधानको सरकारवालाहरूसँग पनि बात गर्नेछन् र एउटा केन्द्र सरकारसँग एउटा वार्ता गर्ने माहौल तयार गर्नेछ। र यस विषयमा चाहिँ हाम्रो एउटा अडान छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कि हामी चाहिँ अब गोर्खा जातिको निम्ति अथवा हाम्रो भूभागको निम्ति छैटौं अनुसूचीभन्दा सानो व्यवस्थामा चाहिँ हामी स्वीकार पटक्कै गर्दैनौँ है। किनभने छैटौं अनुसूची जस्तो एउटा बलियो र क्षमतावान व्यवस्था हामीले पाइसकेका हौँ र है। र अघि मैले भने है यहाँनिर विरोध गरियो छैटौं अनुसूचीको 2007मा, त्यो विरोधको कारणले आज पनि यसलाई भारतको संसदमा चाहिँ राखेको छ, अविलम्ब यो राखिएको छ।
यसलाई खारेज गरिएको छैन। र हामीले चाहिँ छैटौं अनुसूची पाइसकेको हुँदाखेरि चाहिँ अब हामी चाहिँ कुनै पनि छैटौं अनुसूचीभन्दा सानो व्यवस्थामा चाहिँ हामी मान्ने छैनौँ। र अब छैटौं अनुसूचीको जुन एउटा सम्झौता भएको थियो है 6 तारिक डिसेम्बर 2005 मा, र त्यस दिनलाई चाहिँ 6 डिसेम्बरलाई चाहिँ हामीले 2005 6/7 देखि नै एउटा छैटौं अनुसूची सम्झौता दिवस भनेर एउटा कार्यक्रम अथवा समारोह हामी गर्दै आइरहेका छौँ। र यसपालि पनि हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रत्येक ब्रान्चमा यो छैटौं अनुसूची दिवस समारोह पालन गर्न गइरहेका छौँ। र खरसाङमा पनि खरसाङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च कमिटीद्वारा खरसाङको गोर्खा जनपुस्तकालय भवनमा यो छैटौं अनुसूची दिवस हामीले पालन गर्न गइरहेका छौँ। र यस दिन 6 डिसेम्बरको दिनलाई चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले प्रत्येक साल यो छैटौं अनुसूची दिवस समारोह भनेर एउटा कार्यक्रम गर्दै आइरहेका छौँ। र यसपालि पनि है गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रत्येक ब्रान्चमा छैटौं अनुसूची दिवस समारोह कार्यक्रम गर्न गइरहेका छौँ। र खरसाङमा पनि खरसाङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च कमिटीद्वारा खरसाङको गोर्खा जनपुस्तकालय भवनमा है छैटौं अनुसूची दिवस समारोह कार्यक्रम हामी पालन गर्न गइरहेको छौँ। र उक्त कार्यक्रममा हामीले हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कार्यकर्ता समर्थकहरूलाई बोलाउँछौँ अनि उहाँहरू आउनु हुन्छ नै। र साथसाथै हामी आम नागरिक, आम जनतालाई पनि हामी है त्यस दिन उक्त समारोहमा आएर छैटौं अनुसूची किन, छैटौं अनुसूची के हो र त्यस्ता हाम्रो आपा सुवास घिसिङले छैटौं अनुसूचीको किन सम्झौता गरे, के कारणले गरे, यो सबै तपाईहरूले सुन्न अनि बुझ्नको निम्ति आइदिनुहोस् भनेर अनुरोध गर्दै हामी खरसाङ ब्रान्च गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कमिटीद्वारा निमन्त्रणा टक्राउँदछौँ। सबैलाई आइदिने हामी अनुरोध गर्दछौँ। धन्यवाद।